एउटा घर कसैले सरसफाई गर्न खोज्दैछ भने, यो आन्दोलनको उद्देश्य त सरसफाई हो।
हजुर,
घर सरसफाई गर्न खोज्दैछ भने सरसफाई गर्नेको आत्मा पवित्र हो, सरसफाई गर्नेको आत्मा निर्दोष हो, उसको आस्था निर्दोष हो, इनोसेन्ट हो। सरसफाई गर्नु त उत्तम कुरा हो, तर घरको सरसफाई कुन बेला गर्ने? घरमा आधी हुरी सुनामी आइरहेको बेला घरको झ्याल सफा गर्न थाल्ने कि झ्याल बन्द गरेर सुरक्षित हुने? दुर्घटना हुन सक्छ नि झ्याल बन्द गरिएन भने आधी हुरी आएको बेला। काठमाडौँवासी मेरा शुभेच्छुक कोही हुनुहुन्छ भने यो काठमाडौँबाट पूर्व फर्किन असाध्यै अप्ठ्यारो रहेछ, गाडी भाडा 20 देखि 25 हजारसम्म लिँदो रहेछ। त्यत्रो त्यो मेरो क्षमताले, मेरो गच्छेले भ्याउँदैन। त्यसकारण यदि कसैसँग सवारी साधन छ भने र पूर्व जाने उपयोगिता कसैसँग छ भनेदेखि त्यो सवारी साधन हामीलाई उपलब्ध गराइदिनु भयो भने न्यूनतम सुलभ मूल्यमा तेलसम्म हाल्ने गरी म सम्पूर्ण काठमाडौँवासी मेरा शुभेच्छुकहरू समक्ष अपिल गर्न चाहन्छु।
धन्यवाद सर।
साथीहरू, युट्युबर र युट्युबे भन्ने दुईटा शब्दहरू छन्। युट्युबर भनेको चाहिँ गरिमामय पेसा हो, पवित्र पेसा हो, तर युट्युबे भनेको चाहिँ चटके पेसा हो।
हजुर हजुर,
फेरि यहाँहरू युट्युबर हुनुहुन्छ, युट्युबे हुनुहुन्न। त्यसकारण यी मेरा चाहिँ अभिव्यक्तिहरूलाई जस्ताको तस्तै काटछाँट नगरी सही इन्टरप्रिटेसन गरेर राखिदिनु हुनेछ भन्ने अपेक्षा छ। धन्यवाद,
धन्यवाद सर। यहाँलाई स्वागत गर्दछु। आज तपाईँले देखि नै सक्नुभयो हाम्रो अगाडि रमेश परसाईजी हुनुहुन्छ। उहाँ काठमाडौँ आए पछाडि हामीसँग भएको न्यूनतम अधिकार अन्तर्गत पक्कै पनि सबैले रुचाइएका पात्र, तपाईँ हाम्रो आदरणीय पात्र, राष्ट्रभक्तिले ओतप्रोत हुनुभएका रमेश परसाईसँग पनि केही कुराकानी गर्नुपर्छ भनेर अहिले हामी उहाँ सामु छौँ। सर्वप्रथम त यहाँलाई स्वागत गर्दछु।
धेरै धेरै धन्यवाद दाई, यहाँले आफ्नो च्यानलमा मेरा केही विचारहरू सम्प्रेषण गर्ने अवसर प्रदान गर्नुभयो। विश्वभरिबाट यति बेला हामीलाई हेरिरहनुभएका सम्पूर्ण राष्ट्रभक्त नेपालीहरूमा हृदयदेखि नै नमन गर्न चाहन्छु।
तपाईँलाई हामीले हिजो मात्रै पनि रिपोर्टर्स क्लबबाट धेरै कुराहरू हामीले हाम्रो क्यामेरामा कैद गरेर ती दृश्यहरू दर्शकलाई देखाइसक्यौँ। तथापि धरानदेखि काठमाडौँ आउनु पछाडिको कारण यहाँकै मुखबाट केही सुनौ न।
भारतीय जनता पार्टीका वरिष्ठ नेता वरुण गान्धीले साम्प्रदायिक सद्भाव बिथोलिने किसिमको भाषण दिएकै भरमा उहाँलाई भारतको अदालतले दण्डित गर्यो। पाकिस्तानमा एकजना सामान्य नागरिक आसिया बीबीले त्यहाँको राष्ट्रिय धर्म विपरीत कुरानको अपमान गरेको आरोपमा आसिया बीबीलाई पाकिस्तानको अदालतले दण्डित गर्यो। जापानमा त राष्ट्रिय गानको मात्रै अपमान गर्दा पनि मानिसहरू दण्डित भएका उदाहरणहरू छन्। तर हाम्रो देशमा चाहिँ सांसद जस्तो गरिमामय पदमा बसेर यो देशको राष्ट्रियताको प्रतिनिधित्व गर्नुपर्ने ठाउँमा, नीति निर्माण गर्नुपर्ने ठाउँमा बसेर सभासद सरिता गिरीले जसरी नेपालको सट्टा भारतको प्रतिनिधित्व गर्नुभयो, नेपालको संसदमा बसेर भारतको राजदूतले भन्दा बढी भारतको प्रतिनिधित्व गरेर जसरी ऐतिहासिक तथ्यको आधारमा पुष्टि भएको लिपुलेख, कालापानी र लिम्पियाधुरा कुनै पनि हालतमा नेपालको होइन भनेर संसदले अनुमोदन गरिसकेको नक्सालाई समेत अपमान गर्ने गरी, राज्यको सार्वभौमिकतालाई नै अपमान गर्ने गरी र पदलाई नै कलङ्कित गर्ने गरी जुन किसिमका वक्तव्यहरू उहाँले दिनुभयो, ती वक्तव्यहरू कानुनी रूपमा दण्डनीय छन्। र मैले अब उहाँलाई भौतिक कारवाही गर्ने मेरो सामर्थ्य रहेन, त्यो शारीरिक सामर्थ्यले पनि दिँदैन। त्यसकारणले नैतिक रूपमा, कानुनी रूपमा उहाँलाई दण्डित गराउनको लागि उहाँ विरुद्ध कानुनी रूपमा जाहेरी दर्ता गराउन महानगरीय प्रहरी परिसर टेकुमा जाहेरी दर्ता गराउन म काठमाडौँ आएको हुँ र त्यो जाहेरी दर्ता भइसकेको छ।
रिट सुरेन्द्र भण्डारीले गर्दै हुनुहुन्छ होइन?
उहाँलाई यहाँनिर म सुरेन्द्र भण्डारी सरलाई असाध्यै धेरै सम्झन चाहन्छु। म उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म सधैँ उहाँको ऋणी रहन्छु, किनभने मैले धेरै अधिवक्ताहरूसँग यो विषयमा चर्चा परिचर्चा गरेको थिएँ। धेरैले त सुन्नै चाहनु भएन, होइन, कमर्सियल कुरा गर्नुभयो, अलिअलि त मिलाउनुपर्छ रमेशजी भन्नुभयो कतिपय अधिवक्ताहरूले, तर मेरो आर्थिक क्षमता सन्तोषजनक छैन। तर सुरेन्द्र भण्डारी सरलाई मैले भन्ने बित्तिकै उहाँलाई मैले रोजेको किनभने एनसेलको करमा भएको अनियमितताको सम्बन्धमा जसरी उहाँले लड्नु भएको थियो, हिम्मत साथ लड्नु भएको थियो, उहाँको त्यो अदम्य साहसलाई सलाम गर्दै मैले उहाँलाई रोजेको थिएँ। र मैले पहिलोपल्ट भन्ने बित्तिकै सुरेन्द्र सरले केही चिन्ता लिनु पर्दैन रमेशजी, म निःशुल्क तपाईँको मुद्दा लडिदिन्छु, तपाईँको पक्षबाट बहस गर्छु भनेर भन्नुभयो। सुरेन्द्र सरलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
व्यक्तिगत रूपमा म पनि सुरेन्द्र भण्डारीलाई चिन्छु। साँच्चै रमेश सरले भने बमोजिम उहाँ निकै राम्रो मान्छे हुनुहुन्छ। अब प्रश्नतिरै लाग्छु, काम पनि त्यही भयो, कर्तव्य पनि त्यही भयो। जब तपाईँहरू हिजो रिपोर्टर्स क्लबमा आउनुभयो, हामी परदेखि हेरिरहेको थियौँ, सबैजना तिनजना हुनुहुन्थ्यो, एउटै सुट, एउटै प्यान्ट, एउटै जुत्ता, बडो आकर्षक दृश्य थियो र यो हाम्रो पहिलो भेट भएकोले हामी अलिक बढी रमाएका थियौँ। यसको कारण सबै उस्तै सुटबुटमा भन्नुभएको थियो, तथापि फेरि एकचोटि भन्नुहोला न।
अब त यो कपडाको बारेमा के स्पष्टीकरण दिउँ र होइन? कपडाकै बारेमा पनि स्पष्टीकरण दिनुपर्ने भयो भने त्यो चाहिँ अलिकति अलि
होइन, एउटा रमाइलो, कहिलेकाहीँ हामी कति दुःख सुखका कुरा गर्छौँ, राष्ट्रियताका कुरा गर्छौँ, एउटा रमाइलो त क्षण हामीलाई त्यसलाई पनि कैद गरौँ न।
हजुर केही छैन दाइ, मेरा प्रत्येक कुराहरू पारदर्शी छन्, तपाईँले प्रश्न गरिहाल्नुभयो। हुन चाहिँ यो चाहिँ महिनामा कति डल्ला साबुन सिद्ध्याउनुहुन्छ भन्ने जस्तै प्रश्न हो, तथापि यसको सम्मान गर्दै म उत्तर दिन चाहन्छु।
हजुर,
जहाँसम्म कोट सुटको प्रश्न छ, हामी आउने बेलामा, काठमाडौँ आउने बेलामा मेरो आदरणीय दाई, मेरो अभिन्न मित्र जीवन विष्टको दाई जो कतारमा हुनुहुन्छ, उहाँले भन्नुभयो कि भाइ मेरो भाइहरूले यति राम्रो काम गर्दैछन्, मैले केही न केही सहयोग गर्छु, यति एउटा कोट सुट सिलाइदिन्छु, भाइले यति लिनै पर्छ भनेपछि मेरो परिवारको सदस्य मेरो दाईबाट प्राप्त भएको उपहार हो यो। मेरा हरेक कुरा पारदर्शी छन्, मेरो जीवनशैली पारदर्शी छ, तपाईँ मेरो कोठामा आउन सक्नुहुन्छ, मेरो जीवनशैली हेर्न सक्नुहुन्छ, हरेक कुरा पारदर्शी छन्। कोट सुटको प्रसङ्ग त्यो हो।
उहाँहरू दुईजना हुनुहुन्थ्यो नि जो तपाईँका साथी, उहाँ र तपाईँको एक किसिमको कस्तो किसिमको समन्वय हो मिडियाका लागि अथवा मात्र एकअर्काको सहयोग हो, कस्तो किसिमको साथी हो तपाईँहरू तिनजना?
मेरो अभिन्न मित्र जीवन विष्टको बारेमा त सर्वविदितै छ। मलाई सामाजिक सञ्जालमा आउन प्रेरित गर्ने पहिलो व्यक्ति ऊ हो र म आज जुन ठाउँमा छु, तपाईँको अगाडि छु, यसको धेरै हदसम्म श्रेय जीवन विष्टलाई पनि जान्छ। र जहाँसम्म जोन मोक्तान दाईको बारेमा प्रश्न गर्नुभयो, उहाँलाई देखाइदिनु होला क्यामेरामा।
हजुर
आदरणीय दाई जोन मोक्तान हाम्रो पूर्वमा हामीले लकडाउनको समयमा गरिरहेको सहायता सामग्री वितरणको संयोजक हुनुहुन्छ।
हजुर
उहाँले हामीलाई गाडी लगायतका साधन दिएर र आफै पनि राहत वितरणमा अनवरत रूपमा खटेर सहयोग गरिरहनु भएको छ। उहाँ मेरो आदरणीय दाई पनि हुनुहुन्छ। एक्सन नेपालमा हामी सँगसँगै काम पनि गरिरहेका छौँ र उहाँ एक हिसाबले भन्ने हो भने मेरो बेतलबी अङ्गरक्षक हो। तलब दिने क्षमता मेरो छैन, तर म यता काठमाडौँ आउने कुरा गर्ने बित्तिकै सुरक्षा चुनौती हुन सक्छ, म हुन्जेलसम्म तिमीलाई हातले ढुङ्गाले केहीले पनि छुँदैन भनेर मसँगै आउने व्यक्ति हो। उहाँलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
मोक्तानजीलाई हामी पनि सम्मान गर्दछौँ। सँगसँगै अब केही राजनीतिक प्रश्नहरूमा हामी जान्छौँ। आज तपाईँ हाम्रो देशलाई विविध किसिमका आक्रमण भइरहेका छन्, विदेशमा बस्ने नेपाली त्यस्तै चिच्याइराख्नु भएको छ, कसरी सेफ ल्यान्डिङ नेपाल आउन पाऊँ भनेर। एमसिसी लिपुलेका कुराहरू यहाँलाई थाहै छ। आज एमसिसी यति ठुलो चिन्ताको विषय हुँदा हुँदा पनि अब अहिले सरकारमा यो 6-7 दिनभित्रमा यसलाई निर्णायक कदम अगाडि बढाउनुपर्छ भनेर सरकार तातेको छ। सरकारले निर्णय गर्न खोजेको विषय के हो?
यस्तो छ त, एमसिसीको सम्झौता चाहिँ यो सरकारभन्दा अघि नै शेरबहादुर देउबाको पालामा भएको सम्झौता हो, होइन?
हजुर।
एमसिसीलाई विकासका लागि, समृद्धिका लागि असाध्यै उपयोगी मान्नेहरू पनि छन् र त्यहाँनिर कतिपय विकाससँग सम्बन्धित नै योजनाहरू छन्। तर एमसिसीलाई यही अवस्थामा चाहिँ कुनै पनि हालतमा स्वीकार गर्न सकिँदैन। दुई चारवटा कुराहरू छन् एमसिसीमा। जस्तो एमसिसीको एउटा दफाले के भन्छ भने एमसिसीको कुनै पनि विषय यदि नेपालको कानुन वा संविधानको कुनै दफासँग बाजियो भने कानुन वा संविधानको त्यो दफा निष्क्रिय हुन्छ र एमसिसीको चाहिँ कार्यक्रम लागू हुन्छ भनेर लेखिएको छ। हाम्रो देशको कानुन वा संविधान, एउटा सार्वभौम सत्ताको कानुन वा संविधान एउटा विदेशी प्रोजेक्टभन्दा तल्लो, केवल यस कारण कि उसले हामीलाई 55 अर्ब डलर दिँदैछ। 55 अर्ब डलरसँग संविधान साट्दैछौँ हामी, आफ्नो कानुनको ग्राह्यता, उपयोगिता, आफ्नो कानुनको परिपालना साट्दैछौँ हामी।
हजुर,
अर्को मुद्दा छ, त्यसले भन्छ एमसिसीलाई एकचोटि संसदबाट पारित गरिसकेपछि फेरि अर्को पटक संसदमा छलफलमा ल्याउन पाइँदैन।
पाइँदैन। गुड
किन नपाउने? किन नपाउने? हाम्रो सर्वोच्च निकाय हो संसद, सार्वभौम सत्ताको सर्वोच्च थलो हो, लोकतन्त्रको मन्दिर हो हाम्रो संसद। यो गरिमामय संसदीय व्यवस्था आर्जन गर्नका लागि कति नेपालीहरूको रगत बगेको छ, कतिले प्राण गुमाएका छन्।
हो।
अनि हाम्रो सर्वोच्च निकाय संसदमा एउटा विदेशी प्रोजेक्टले गरिरहेको कामका विषयमा छलफल गर्न नपाइने, समीक्षा गर्न नपाइने, कि त चाहिँ घोषणा गरिदिनु पर्यो हामीले हाम्रो संविधान र हाम्रो संसदीय सार्वभौम सत्तालाई 55 अर्ब डलरमा बेच्यौँ भनेर घोषणा गरिदिनु पर्यो हाम्रा सर्वोच्च नेताहरूले। र यदि घोषणा गर्न सक्दैनन् भने एमसिसीलाई अविलम्ब संशोधन गर्नुपर्छ। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ एमसिसी इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो भनेर जसरी अमेरिकी सरकारको तर्फबाट, त्यहाँका सहायक विदेश मन्त्रीको तर्फबाट आधिकारिक टिप्पणी आएको छ, यो असाध्यै धेरै आपत्तिजनक छ। हाम्रो उत्तरी छिमेकी चीनको अमेरिकासँग व्यापार युद्ध चलिरहेको छ अनि हाम्रो एउटा सानो राष्ट्र जसले चाहिँ दुई ढुङ्गा बीचको तरुल भएर दुईटै छिमेकी बीचमा सन्तुलन कायम गर्नुपर्ने हाम्रो देशले Indo American alliance, Indo Pacific स्ट्राटेजीमा सामेल हुने, एउटा सैन्य गठबन्धनमा उत्तरी छिमेकीलाई चिड्याउने, यो कदापि हाम्रो विदेश नीति अनुकूल होइन।
रमेशजी, एउटा लामो समयदेखि म भित्र एउटा प्रश्न छ, म आज यहाँबाट यसको उत्तर खोज्ने आशा गर्दछु।
हजुर
यो देशमा हामी यदि विश्वका कुनै पनि देश हेर्ने भने जनता र नेतृत्वको बिच अलमोस्ट सिमिल्यारिटी हुन्छ, उहाँहरूको विचार मिल्दछ।
हजुर।
तर यो देशमा जनता, पब्लिक, नागरिक अभियन्ता र सरकारको कहिले पनि कुनै कुरामा विचार मिल्दैन। एकातिर सरकारभन्दा बाहिर सबै बजारमा जो हुनुहुन्छ एमसीसीको विपक्षमा हुनुहुन्छ, सरकारमा रहेका मान्छे विपक्ष अथवा दलमा रहेका मान्छे सबै एकातिर हुन्छ। यो एमसीसीको केस होइन। 48 सालदेखि अहिलेसम्मको अवस्थालाई स्टडी गर्ने सरकारले कहिले पनि बुद्धिजीवीलाई जनतालाई प्रायोरिटी दिएको हुँदैन, ऊ आफै नेतृत्व गर्छ। यो किन हुन्छ हाम्रो जस्तो देशमा?
जस्तो एमसीसीको विषयमा चाहिँ प्रधानमन्त्रीले भन्नुभएको छ संसदमा छलफल गरेर यसलाई सच्याउन पनि सकिन्छ, पारित नगर्न पनि सकिन्छ। सरकारको अधिकारभित्र छैन है त एमसीसी, हामी क्लियर हुन जरुरी छ। सरकारको अथवा प्रधानमन्त्रीको अधिकारको विषय रहेन एमसीसी, किनभने एमसीसी सम्झौता गर्ने बेलामा संसदमा छलफल गरेर पारित गरिनेछ भनेर लेखिएको छ। त्यो हरेक सांसदको, हरेक राजनीतिक दलको दायित्व हो, सरकारको मात्रै होइन। एमसीसी पारित गर्ने कि नगर्ने भन्ने अधिकार चाहिँ संसदमा छ, सरकारमा छैन।
हजुर हजुर
अब जहाँसम्म तपाईँले भन्नुभयो सरकारले किन नागरिक चाहनाहरूको प्रतिनिधित्व गर्न सक्दैन, त्यसका विविध पक्षहरू छन्। त्यसको बारेमा चर्चा गऱ्यौँ भने हामीले यो कार्यक्रमै सकिन्छ होइन।
हजुर।
त्यसका विविध पक्षहरू छन्। मूल कुरा चाहिँ राजनीतिज्ञहरू आफ्नो स्वार्थभन्दा माथि उठ्न नसक्नु, आफ्नो स्वार्थभन्दा राष्ट्रिय स्वार्थलाई ठुलो सम्झिन नसक्नु चाहिँ मुख्य कुरा हो। तर अहिलेको सरकारले फेरि राष्ट्रियताको सवालमा चाहिँ लिपुलेख, कालापानी र लिम्पियाधुरा 1961 देखि गुमेको भूगोल नेपालको नक्सामा फिर्ता ल्याउनु भनेको यो सरकारको स्वागतयोग्य ऐतिहासिक कदम हो। यसको सबैले समर्थन गर्नुपर्छ। तर जुन रूपमा समर्थन गर्नुपर्थ्यो जनस्तरबाट यो कदमको, त्यसरी चाहिँ समर्थन हुन नसकेको हो कि भन्ने मलाई लाग्छ।
यो लिम्पियाधुरा लिपुलेखका कुराहरू गर्दै जाँदाखेरि यहाँले पनि बडो मिठो आवाज लाउनु भइरहेको थियो। त्यतिखेर हामी काठमाडौँ भएकोले कुराकानी गर्न पाइएन। तथापि म हरेक दिन के प्रश्न गर्ने भन्ने कुरामा स्टडी गर्दा आधी घन्टा युट्युब चलाउँछु र पत्र पत्रिका हेर्छु। त्यसमा युट्युबमा भारत पाकिस्तानमा बढी नै यहाँका चाहिँ यहाँले बोलेका भिडियोहरू गएको पाएँ होइन, बढी नै यहाँले काम गर्नुभयो।
हजुर,
यति दुःख गरेर यति अभियन्ताहरूले जेलनेल कसेर ल्याएको नयाँ नक्सा अब पारित पूर्ण रूपमा होला त?
पारित त भइसकेको छ नि संसदबाट, नक्सा त पारित भइसकेको छ।
इन्डियासँग होइन नक्सा पारित भयो, तर अझै पनि इन्डियाको पनि नक्सा छ, नेपालको पनि नक्सा छ। अब नेपालको एकलौटी नक्सा हुने सम्भावना कतिको देख्नुहुन्छ?
मलाई भारतले नेपालसँगको सम्बन्ध बिगारेर एउटा हाम्रै भूगोल, जुन हाम्रो भूमि हो, तथ्य प्रमाण र ऐतिहासिक तथ्याङ्कहरूको आधारमा जुन हाम्रो भूगोल हो, त्यो एउटा भूगोललाई मिचेर, हाम्रो सार्वभौमिकतालाई मिचेर हामीसँग सम्बन्ध बिगारेर भारतले त्यत्रो ठुलो जोखिम लिन्छ भन्ने मलाई लाग्दैन। किनभने भारतलाई शत्रुको कुनै कमी छैन। छेउमा पाकिस्तान छ, चीनसँग लद्दाखमा अहिले तनाव चलिरहेको छ। 1962को लडाइँमा 38,000 वर्ग किलोमिटर जमिन भारतले चीनसँग हारेर गुमाएको छ। त्यसकारण भारतलाई दुश्मनको कुनै कमी छैन। बङ्गलादेशको सीमामा पनि तनाव छ, श्रीलङ्कन नेभी र इन्डियन नेभीको बिचमा पनि तनाव छ। एउटै मात्र छिमेकी छ भारतको, भुटान त अब उसको संरक्षित राज्य भइहाल्यो।
हजुर हजुर
भुटान बाहेक एउटा मात्रै छिमेकी छ भारतको जोसँग सम्बन्ध सुमधुर छ, त्यो छिमेकी भनेको नेपाल हो।
हजुर।
त्यसकारण भारतले नेपाललाई चिडियाएर नेपालसँग सम्बन्ध बिगारेर त्यत्रो ठुलो जोखिम लिन्छ जस्तो मलाई लाग्दैन। उसले हेप्न पाइरहेको बेला, दबाउन पाइरहेको बेला चाहिँ दबाएको हो। तर अहिले हाम्रा सबै राजनीतिक दलहरू त एकताबद्ध भएका छन्, एक सूत्रमा उभिएका छन् राष्ट्रियताको पक्षमा। त्यसकारण यो ढिलो चाँडोको कुरा मात्रै हो, भारतले भूगोल त फिर्ता गर्नै पर्छ।
रमेशजी, आज सरिता गिरी व्यक्ति होइन, सरिता गिरी प्रवृत्तिको रूपमा म लिन्छु।
प्रवृत्ति हो, प्रवृत्ति
जस्तो सरिता गिरी भन्दा पहिला उपराष्ट्रपतिले पनि नेपालमा हिन्दीबाट शपथ लिनुभयो। सरिता गिरी लगायत केही नेताहरू छन् जसले जब इन्डियाको विषयमा आएपछि मात्रै उनीहरूको संसदमा आवाज निक्लिन्छ इन्डियाको सपोर्ट लिएर।
हो।
तपाईँ सरिता गिरीको विपक्षमा जाँदै गर्दा सरिता गिरी व्यक्ति त कमजोर हुले नि, यो प्रवृत्तिलाई कसरी हामीले तहस नहस गर्ने?
सरिता गिरी एकजना दण्डित हुने बित्तिकै यो प्रवृत्ति हतोत्साहित हुन्छ भन्ने मलाई लाग्छ।
हजुर
किनभने एउटा नजिर बस्छ कि यो प्रवृत्ति चाहिँ हामीले नेपालमा प्रदर्शन गऱ्यौँ भने त नेपालको एउटा सामान्य नागरिकले पनि चाहिँ जाहेरी दिन सक्ने रहेछ, मुद्दा दायर गर्न सक्ने रहेछ, हाम्रो पद र हैसियत गुम्न सक्दो रहेछ, हामीलाई कानुनी रूपमा कारवाही हुन सक्ने रहेछ। नेपालको कानुन त असाध्यै धेरै कडा रहेछ, केवल कागजमा लेखिएको मात्र होइन रहेछ, व्यवहारमा लागू पनि हुँदो रहेछ भन्ने कुरा पुष्टि हुन्छ सरिता गिरी दण्डित हुने बित्तिकै, र त्यसले यो प्रवृत्तिलाई हतोत्साहित गर्छ।
हजुर
यदि त्यसरी नै मैले प्रेस मिटमा पनि भनेको छु, परमानन्द झाले हिन्दीमा शपथ लिएको बेलामा उनलाई कानुनी रूपमा दण्डित गर्न सकिएको भए त्यति बेलै नजिर बस्ने थियो। सीके राउत जस्तो देशद्रोहीले नक्कली जनमत सङ्ग्रह गराइरहँदा उसलाई भौतिक अथवा कानुनी कारवाही गर्न सकिएको भए, मैले त भने पनि सीके राउतलाई कुनै नेपालीको खुकुरीले उत्तर दिनु पर्थ्यो भनेर, त्यसरी यदि कारवाही गर्न सकिएको भए त्यति बेलै नजिर बस्ने थियो।
हजुर
र अहिले यो परम्पराको एउटा सुरुवात गर्ने प्रयास हाम्रो हो, एउटा नजिर बसाल्ने प्रयास सरिता गिरीलाई दण्डित गराएर।
हजुर। यो अब एकचोटि विदेश बस्ने मानिसहरूको बारेमा कुरा गरौँ। हिजो 2 दिन अगाडि मात्रै हामीले पत्रिकाहरू पढ्दा, सामाजिक सञ्जालमा हेर्दा विदेशबाट आइएका चेलीमध्ये अधिकांश गर्भवती भेटियो। यसले मलाई साह्रै नै चिन्तित बनायो।
हजुर
एउटा ज्वरो आउँदा मान्छे उसलाई भेट्न चाहँदैन, अब उहाँहरूको जिन्दगी कसरी बढ्ला, बच्चा कसरी सेफ्टी हुर्केलान्।
हजुर हजुर
सँगसँगै अर्को यहीसँग जोडिएको प्रश्न के छ भने आज विदेशमा बस्ने मानिसलाई नेपाल फर्क्याउनको लागि सामान्य लागतभन्दा 3 गुणा बढी प्लेनको चार्ज उठाइएको छ।
हजुर हजुर
अब यहाँ आएपछि क्वारेन्टाइनको जम्मा गर्दा 1 लाख क्रस हुने मोटामोटी हाम्रो बुझाइ भयो।
हजुर।
र एम्बेसीले बकाइदा लेटर लेखिरहेछ $500 दुबईदेखि नेपाल आउन, अर्को कतार एम्बेसीमा पनि डबल छ, हरेक देशमा डबल छ। यसलाई कसरी लिनुहुन्छ? यसमा किन यो अवस्थामा पनि सरकार पैसा कमाउनैतिर अथवा जनताको चाहनातिर चाहना बुझ्न प्रयास गरेको छैन?
अमेरिकाले कोरोना लागेपछि 3 करोड रोजगारी गुमायो, 3 करोड मान्छेहरू बेरोजगार भए।
हजुर
चीनको अर्थतन्त्रमा पनि त्यसको ठुलो प्रभाव पर्यो। इटाली लगायतका देशहरूको त अर्थतन्त्र तहस नहस भएको छ। स्पेनका कम्पनीहरूको धेरै प्रतिशत सेयर चिनिया कम्पनीहरूले किनेका छन् मेडिकल इक्विपमेन्टको सट्टामा।
हजुर,
भन्नुको तात्पर्य के हो भने धनीभन्दा धनी, समृद्धभन्दा समृद्ध देशहरूलाई पनि कोरोनाले असाध्यै नकारात्मक प्रभाव पारेको छ। हाम्रो यो गरिब देश हो, विकासोन्मुख देश हो, त्यसका बावजुद पनि सरकारले आफ्नो गच्छ अनुसार, हाम्रो ढुकुटीको क्षमता अनुसार साँच्चीकै विपदमा परेका र समस्यामा परेका नेपालीहरूलाई निशुल्क रूपमा ल्याउनु पर्ने हो। त्यो सरकारको कर्तव्य हो।
2 गुणा 3 गुणा बढी चार्ज गरेको छ परसाईजी। जस्तो सामान्य अवस्थामा यदि नेपाल आउनलाई वान वे टिकट 15 देखि 25 हजारसम्म हुन्थ्यो भने अहिले लगभग 60-70 हजार छ।
मैले ती कुराहरू, ती समाचारहरू मैले पढेको छु, अध्ययन गरेको छु र म फेरि पनि भन्न चाहन्छु, सरकारले आफ्नो गच्छ अनुसार, देशको ढुकुटीको क्षमता अनुसार साँच्चीकै समस्यामा परेका नेपाली दाजुभाइ दिदीबहिनीलाई निशुल्क रूपमा उद्धार गर्नु सरकारको कर्तव्य हो।
यो देशमा धेरै किसिमका परिवर्तन भए। पञ्चायतलाई गाली गर्दै गर्दाखेरि नेपाली काङ्ग्रेसले आफ्नो जन्म लिन्छ र उसले गरिबको लागि, नेपालको लागि भन्छ, तर ऊ पनि करप्सनमै डुब्छ।
हजुर
त्यस पछाडि अर्को आउँछ नेपाल कम्युनिस्ट पार्टी। हामी त घाँस बाँस कपासका पार्टी हौँ, यो राष्ट्रको लागि काङ्ग्रेसभन्दा हामी राम्रो छौँ भन्दा उसले पनि खासै गरेको देखिँदैन।
हजुर हजुर
70 करोड खानु त सामान्य कुरो हो भनेर प्रधानमन्त्री आफै भन्नुहुन्छ।
हजुर
त्यस पछाडि अर्को एउटा शक्ति गर्यो जसले हतियारै उठायो। हतियार उठाएपछि हामी सर्वहारा, एकल महिलाका, दलितका पार्टी भनियो। उसले के गर्यो भन्ने कुरा त सर्वविदितै छ।
हो
करप्सनको नाममा एउटा नयाँ इतिहास आयो।
हो
अब प्रश्न के छ भने अहिले अभियन्ताहरू बजारमा धेरै राम्रा र सक्षम हुनुहुन्छ।
हजुर
अभियन्तासँग म पनि लोभिएको छु।
हजुर
मेरो प्रश्न के छ भने तपाईँहरूलाई हामीले मिडियामा लाँदै गर्दाखेरि तपाईँहरूले भोलि यो किसिमको घुस खानुहुन्न, करप्सन गर्नुहुन्न, काङ्ग्रेस कम्युनिस्ट माओवादीले चाहिँ धोका दिन्न भनेर किन कुनै पनि अभियन्ता भिजुअलिटी हुन चाहँदैनन्?
हजुर।
मसँग यति सम्पत्ति छ, मसँग यति मेरो एजुकेसन छ, मसँग यति उद्देश्य छ भनेर आफ्नो बक्काइदा डाटा लिएर किन उहाँहरू आउनुहुन्न बजारमा, यहाँ लगायत सबैजना?
मेरा त हरेक कुरा पारदर्शी छन् दाइ।
हजुर
मैले ग्रेजुएट गरेको छु, काँकरभिट्टामा एउटा घर छ, परिवारको अवस्था असाध्यै असन्तोषजनक छ, ब्याङ्कको ऋणको किस्ता तिर्दैछ परिवारले, धरानमा एउटा सानो कोठामा सुकुम्बासी बस्तीमा बसेको छु, मेरो कोठामा आएर हेर्न सक्नुहुन्छ। मेरो त्यस्तो अपारदर्शी के छ र?
लगायत अन्य अभियन्ता जस्तो हामीले जे चाहन्छौँ, अब तपाईँहरू एकचोटि देश सम्हाल्नुहोस्, तपाईँहरू साँच्चै क्षमतावान हुनुहुन्छ, तर जसरी रमेश प्रसाई भिजुअलिटी हुनुहुन्छ, पारदर्शी हुनुहुन्छ, हरेक अभियन्ता हुनु जरुरी छ कि छैन तपाईँको नजरबाट?
हरेक अभियन्ता पारदर्शी हुनैपर्छ। पारदर्शी नहुनेलाई आफूलाई अभियन्ता भन्ने कुनै अधिकार छैन। आफूले विमानमा हिँडेको खर्चको स्रोत के हो? आफूले स्कर्पियो चढेको खर्चको स्रोत के हो? कतिपय साथीहरूमाथि शङ्काको सुविधा लिने ठाउँ छ, म कसैको नाम लिन चाहन्न। काठमाडौँमा 3 दिन बस्दाखेरि मलाई छटपटी भइरहेको छ। आज तपाईँहरूलाई चियापान गराउन सकिएन यहाँ, किनभने मेरो अवस्था अलि त्यस्तै छ दाइ, माइन्ड नगर्नु होला, मेरो अवस्था अलि त्यस्तै छ।
हजुर
तर साथीहरू कसरी काठमाडौँमा महिनौसम्म बसेर सभा प्रदर्शन पनि गरिरहेकै छन्, महिनौसम्म बसिरहेकै छन्, खर्चको स्रोतको कुनै हिसाब किताब छैन, आम्दानीको स्रोत के हो, यस्ता कैयौँ प्रश्नहरू चाहिँ छन्। तर त्यस्तो प्रश्नको जबसम्म उत्तर दिन सकिँदैन, यसरी नै मैले जसरी पारदर्शी भएर जबसम्म उत्तर दिन सकिँदैन तबसम्म आफूलाई अभियन्ता भन्ने अधिकार छैन। र म त आफूलाई अभियन्ता भन्दिनँ पनि, म एउटा सामान्य नागरिक मात्र हुँ।
हजुर
यो अभियन्ता भन्ने असाध्यै भारी शब्द हो दाइ।
दर्शकबिन, मैले पटक पटक भन्ने गरेको छु, अब तपाईँहरूले एकचोटि केही गर्नु पर्ला। पक्कै पनि यदि जनताको, नागरिकको इच्छा छ, तपाईँप्रति माया छ, स्नेह छ, तपाईँमा राष्ट्रभक्तिको भावना छ, देशलाई माया छ भने एकचोटि अगाडि बढ्नुहोस्। तर अगाडि बढ्ने क्रममा जसरी प्रत्येक कदम कदममा पार्टीबाट लुटिएका यी नेपालीहरू फेरि एकचोटि लुटिनुपर्छ जस्तो हामीलाई लाग्दैन। उहाँहरूको क्षमता पनि छैन। भिजुअलिटी हरेकको आवश्यकता हो। पारदर्शी हुनु मेरो पत्रकारिता गर्दै गर्दा माइक बोक्ने मेरो पनि अधिकार हो। म प्रत्येक दिन यदि कोट फेर्छु, प्रत्येक दिन सुट फेर्छु भने पक्कै पनि मेरो भ्यूले मलाई त्यहाँ पुर्याउँदैन। हरेक मान्छे, हरेक अभियन्ताहरूलाई जसरी परसाई सरले भन्नुभयो, रमेशजीले, तपाईँ
त्यो कोट फेरेको पनि स्रोत देखाउन सक्नुपर्छ।
गुड,
कोट कसरी फेरियो त्यो कोट फेरेको पनि स्रोत देखाउन सक्नुपर्छ। हामी अरूसँग चाहिँ पारदर्शिताको अपेक्षा गर्ने, सुशासनको अपेक्षा गर्ने, नैतिकताको अपेक्षा गर्ने अनि आफ्नै जिन्दगीको हिसाब किताब देखाउन नसक्ने हामी।
हजुर
यहाँ कतिपय अधिकार कर्मी भन्छन्, अभियन्ता भन्छन्, हैन, सामाजिक कर्मी भन्छन्, उनीहरू काठमाडौँमा कसरी बाँचेका छन् र उनीहरू प्रत्येकको आम्दानीको स्रोत के हो भनेर जनताले जान्न पाउनुपर्छ।
हजुर
नत्र किन विश्वास गर्ने, किन विश्वास गर्ने?
हजुर।
यो त चाहिँ सर्वहाराको नेताले 72 लाखको गाडी चढे जस्तो भएन र?
मैले अघि पनि प्रश्न गरेँ, तथापि मेरो मनमा एउटा कुराले साह्रै नै ओतप्रोत भएको छ, मलाई सताइराखेको छ।
हजुर,
ती मानिसहरू, ती नेताहरू चप्पल लाएर काठमाडौँ आउनुभयो, आज सबैसँग व्यवस्थित लाइफ छ, कार छ, 1.5 करोड 2 करोड भन्दा सानो त सचिवको पनि कार रहेन रहेछ यो देशमा।
छैन।
हामी पहिला
अझ पिएलाई एउटा कार, पिएकी श्रीमतीलाई एउटा कारको समेत व्यवस्था गरिएका उदाहरणहरू छन्।
यति डरलाग्दो अवस्था छ, यति धेरै असुविधा छ। जस्तो हामीले 55 अरब भनियो होइन, 55 अरबमा 45 अरब नेपालकै विदेशबाट अमेरिकाबाट आउने रहेछ, 10-11 अरब नेपाली सरकारले हाल्ने रहेछ एउटा कुरो नेपाली रुपियाँ।
हजुर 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 हजुर
र सँगसँगै त्योभन्दा ठुलो चान्चुन 73 अरब चाहिँ मात्र 3 वर्षमा भिआइपीले गाडी किनेर सकेछन्।
हजुर।
रमेश परसाईज्यू, कसरी यो के भएको यस्तो अचम्मै होइन यो?
होइन, यसका धेरै स्रोतहरू छन्। हेर्नुहोस्, यसका धेरै स्रोतहरू छन्। यो 55 अर्ब डलर त संसदीय कोष कटौती गर्ने बित्तिकै पूर्ति हुन्छ नि केही वर्षमा। एकजना सांसदलाई 4 करोड किस्तीमा राखेर प्लेटमा राखेर दिने, जनताको करबाट तिरेको 4 करोड एकजना सांसदको हातमा थमाइदिने, सांसद ठेकेदार हो र? विकास निर्माणका कार्यहरू सांसदले सञ्चालन गर्ने हो र? नीति निर्माण गर्न पो सांसदलाई पठाएको हो त। विकास निर्माणका कार्य गर्ने त सरकारको कर्तव्य हो, स्थानीय तहहरूको दायित्व हो। त्यो संसदीय कोष 4 करोडको किन राखियो? त्यो मात्रै कटौती गर्ने भने पनि 55 अर्बको धेरै ठुलो हिस्सा पूर्ति हुन्छ। अघि तपाईँले भनेको जस्तो भिआइपी गाडीहरूमा मात्रै कटौती गरियो, अनावश्यक खर्चमा मात्रै कटौती गरियो, हजुर, अनावश्यक खर्चमा मात्रै कटौती गरियो, घर भाडामै करोडौँ खर्च भइरहेको छ नि।
73 अरब खर्च गरेर छ 3 वर्षमा।
यहाँ त 3 तले घर हुने सभासदहरू पनि घर भाडा लिइरहेका छन्। यो कुरा त सार्वजनिक रूपमा सञ्चार माध्यममा आइसक्यो नि।
हजुर
यस्ता अनावश्यक खर्चहरूमा कटौती गर्ने भने मात्रै यसको स्रोत पूर्ति हुन्छ। यो 55 अर्ब डलरको एमसिसीको मुख ताकिरहनु पर्दैन। अर्को कुरा, नेपालका धेरै हिस्साहरू, धेरै क्षेत्रहरू करको दायराबाट छुटेका छन्। जस्तो कि अहिले नेपालमा सबैभन्दा बढी भएको घर जग्गाको कारोबार हो, होइन?
हजुर
त्यो घर जग्गाको कारोबारमा जुन बिचमा ब्रोकर हुन्छ नि, प्रपर्टी एजेन्ट, घर जग्गाको कर त मालपोतले लिन्छ नामसारीको, तर त्यो बिचको प्रपर्टी एजेन्टले पनि त पर्सेन्टेज कमिसन लिएको हुन्छ नि त्यो घर जग्गाको बिक्रीबाट।
हजुर हजुर।
त्यो कमिसनमा अन्तर्राष्ट्रिय रूपमै कमिसन ट्याक्स लगाइएको छ, यहाँ किन लगाइएन? यस्ता धेरै क्षेत्रहरू छन् करको दायराबाट छुटेका पनि।
रमेशजी, जस्तो तपाईँ मूल उद्देश्य त तपाईँका धेरै भावना विचारहरू हामीले हेरिराखेका छौँ र सम्मान पनि गर्छौँ, तर भन्नुहोस्
अलिकति दाइ, अलिकति यो प्रश्न आउनुभन्दा अगाडि मैले छुट्याएको एउटा कुरा निवेदन गरिहालौँ।
न।
यहाँले भन्नुभयो 73 अर्बको गाडी किनिएछ, यो किन भएको होला यति धेरै लापरवाही? यो लापरवाही हुनुमा चाहिँ हामी नागरिकहरू पनि जिम्मेवार छौँ। मैले पटक पटक भन्ने गरेको छु, आफ्नो स्थानीय निकायमा आफ्नो वडामा कति बजेट छ भन्ने कुरा एउटा आम नागरिकले थाहा पाउँदैन। किन थाहा पाउँदैन? किनभने उसले थाहा पाउने प्रयासै गर्दैन। उसको लागि आएको बजेट होइन र त्यो, उसको लागि खर्च गर्नका लागि आएको बजेट हो नि। अहिले एकछिन हामी नेताहरूलाई चाहिँ धिक्कार्छौँ, सराप्छौँ सञ्चार माध्यममा समाचारहरू सुन्दा, तर खबरदारी कहिले गर्दैनौँ। हामी नागरिक दबावको सृजना कहिले गर्दैनौँ। हामी चुनावमा भोट माग्न आउँदा नेतालाई 5 वर्ष अगाडि तिमीले यो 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 भनेका थियौ, खै त के भयो 5 वर्षपछि भनेर कहिले प्रश्न गर्छौँ र? हाम्रो नागरिक चेतनाको कारणले गर्दा पनि हामीले सुशासन नपाएका हौँ, भ्रष्टाचार बढेको,
हजुर। रमेशजी, एउटा प्रश्न गर्न चाहे, जसरी तपाईँ काठमाडौँ आउनुभयो, सरिता गिरीको एउटा अभद्र व्यवहार अथवा उनले नेपालप्रति गरेको घातको विषय लिएर अराष्ट्रिय व्यवहार अन्तर्गत यहाँ आउनुभयो।
अराष्ट्रिय व्यवहार। हजुर,
यो आउनुभन्दा अगाडि तपाईँले सरकारको कुनै प्रतिनिधिलाई सल्लाह गर्ने, त्यस पछाडि धरानवासीहरूसँग सल्लाह गर्ने, तपाईँको ग्रुपसँग सल्लाह गर्ने गर्नुभयो कि एकैचोटि कानुनको दायरामा आउनुभयो?
होइन, मेरो मन्दिर सामाजिक सञ्जाल हो।
मैले सोच्ने बित्तिकै मैले मेरा साथी सङ्गीहरूसँग सल्लाह गरेँ र सामाजिक सञ्जालमा पनि म सरिता गिरी विरुद्ध जाहेरी दिन्छु भने मेरो लागि विश्वभरिबाट मलाई प्रेम गर्ने मेरा शुभचिन्तकहरू अत्यन्तै आदरणीय र पूज्य हुनुहुन्छ। उहाँहरू सबैले यो काम ठिक छ, यो सत्कर्म हो, तपाईँले गर्नुपर्छ भनेर उत्प्रेरित गरिसकेपछि यति धेरै नेपालीहरूको आशीर्वाद शिरमा राखेर आएको छु।
एउटा कोटेसनमा भनिएको थियो, यदि तिमी समस्या समाधान गर्नको लागि योग्य छैनौ भने तिमी हेप्पिनका लागि योग्य मान्छे हौ। अर्थात् यदि नेपाल सरकारले यी सबै विषयवस्तु एमसीसी, लिपुलेख, कालापानी हरेक विषयमा यदि नेपाली सरकार सही तरिकाले उठ्न सकेन भने ऊ हेप्पिनको लागि योग्य हो। त्यो हिसाबले सरकारले विशेष किसिमको कदमको अपेक्षा राख्नुहुन्छ यहाँले आगामी दिनमा पनि।
यस्तो छ, म फेरि पनि भन्न चाहन्छु, एमसीसी नेपाल सरकारको अधिकार क्षेत्रभित्र छैन। एमसीसी सम्झौता अब नेपाल सरकारले चाहेर खारेज गर्न वा पारित गर्न सक्दैन।
तथापि म अलिकति जोड्न चाहेँ सर, बहुमतको सरकार छ, बहुमतमध्ये यो सरकारका सबै संसदले गर्यो भने इन्द्रका बाउ चन्द्र भनिन्छ नि, उहाँ आउँदा पनि पारित हुँदैन।
एमसीसी हजुर हो, त्यो चाहिँ हो।
त संसद त सरकारकै हो नि।
संसदले पारित गरेन भने चाहिँ संसद अहिले नेकपाको 2/3 बहुमत छ झन्डै, त्यस कारणले हो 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 त्यस कारणले यसमा हामी क्लियर हुनुपर्छ।
गुड। त दुई तिहाईले भोट हालेन, दुई तिहाईले एमसीसीको विरोध गर्यो भने कुन पावरले सक्छ त समर्थन गर्न? हजुर
नेपाल सरकारले सक्दैन, तर नेपाल कम्युनिस्ट पार्टीले सक्छ, हैन?
सक्छ। हजुर
पार्टीभित्र एकता भयो भने एमसीसी पारित हुँदैन संसदबाट। जहाँसम्म लिपुलेख, कालापानी र लिम्पियाधुराको प्रश्न छ, यो प्रश्नमा सरकारले एउटा असाध्यै राम्रो डिप्लोमेटिक स्ट्यान्ड लिएको छ। मैले पटक पटक भन्ने गरेको छु।
हजुर
अब यो स्ट्यान्डलाई कहिलेसम्म कायम राख्न सकिन्छ यहाँ त? किनभने हामीले सुरुङ युद्ध लड्छु भन्नेहरूले पनि दिल्लीमा पुगेपछि बोली बन्द गरेको देखेका छौँ।
हजुर।
त्यसकारणले यो सरकार आफ्नो वचनमा, आफ्नो प्रतिबद्धतामा कति कायम रहन सक्छ त्यो चाहिँ भविष्यले बताउने कुरा हो। तर यो ढिलो हुन सक्छ, तर यो रोकिँदैन, किनभने सरकारले पछाडि हट्ने ठाउँ नै छैन। अब संसदबाट अनुमोदन भइसकेको छ, निशान छाप सचिसकेको छ, संविधान त हाम्रो नक्सामा अब लिपुलेख, कालापानी र लिम्पियाधुरा आइसकेका छन्।
हजुर।
सरकारले पछाडि हट्ने ठाउँ
यस विषयमा सरकारलाई पनि धन्यवाद दिन नदिई बस्न भने सकिँदैन, होइन?
पटक पटक धन्यवाद दिएको छु, पटक पटक प्रशंसा गरेको छु। कतिपयले त यो नेकपाको कार्यकर्ता हो कि भन्ने आरोप पनि लगाए।
हजुर
मैले त्यसको राम्रो जवाफ दिएको छु मेरो एउटा भिडियोमा, यहाँ दिँदा अलि लामो हुन जान्छ।
हजुर।
मैले सरकारका कतिपय आफूलाई गलत लागेका कर्महरूको खुलेर आलोचना गरेको छु, तर यो राष्ट्रियताको सम्बन्धमा सरकारले र प्रधानमन्त्रीले लिएको यो अडानलाई सम्पूर्ण देशले समर्थन गर्नुपर्छ। सत्कर्म हो यो।
दर्शकबिन, राष्ट्रियताको सवालमा तपाईँले हेर्दै गर्दा तपाईँको आत्मामा पनि राष्ट्रियता झल्किनुपर्छ। देशको सवालमा, मातृभूमिको सवालमा, नेपाल र नेपालीको सवालमा एकजना अभियन्ता डाक्टर सुरेन्द्र भण्डारी होइन, हेमराज थापा होइन, ज्ञानेन्द्र साई होइन, रमेश प्रसाई मात्रै होइन, हरेक नेपाली उत्तिकै जिम्मेवार हुनुपर्दछ।
यहाँनिर म एउटा कुरा थप्न चाहन्छु दाइ।
हजुर,
जहाँसम्म यहाँले अभियन्ता र अभियानको कुरा गरिरहँदाखेरि मेरो चाहिँ कुनै पनि अभियान र कुनै पनि अभियन्तासँग कुनै पनि प्रकारको सम्बन्ध छैन।
सम्बन्ध छैन। हजुर
डाक्टर सुरेन्द्र भण्डारीसँग हामी यो केसमा, यो राष्ट्रियताको मुद्दामा सँगै छौँ, तर कुनै पनि अभियान, कुनै पनि विचारधारा र कुनै पनि अभियन्तासँग मेरो व्यक्तिगत रूपमा कुनै पनि किसिमको सम्बन्ध छैन।
हजुर,
र रमेश प्रसाई अथवा जो जो व्यक्ति तपाईँले भन्नुभयो, यो व्यक्ति केही होइन, एउटा व्यक्ति केही पनि होइन। त्यो व्यक्तिले कस्तो किसिमको विचार प्रवाह गर्छ त्यो विचार महत्त्वपूर्ण हो र त्यो विचार चाहिँ राष्ट्रियताको पक्षमा हुनुपर्छ र त्यो विचारलाई सिङ्गो देशले र विश्वभरि रहेका राष्ट्रभक्तहरूले समर्थन गर्नुपर्छ।
विचारमा। हजुर। दर्शकबिन, विषय यिनै हुन्। तपाईँले राष्ट्र र राष्ट्रियताका पक्षमा कहिले पनि दोधारको विचार हुनुहुँदैन। हरेक मान्छे सुन्ने, बोल्ने र हेर्नेको पनि एउटै आत्मा हुनुपर्छ जहाँ राष्ट्रियताको कुरा हुन्छ। सँगसँगै हामी के भन्दछौँ भने नेपाली काङ्ग्रेसले जसरी एक किसिमको विश्वासको इन्भाइरोमेन्ट गरेन, कम्युनिस्ट आयो, फेरि माओवादी आयो, सबैजनासँग असन्तुष्ट रहेको यो देश, यो जनता 100 वर्षमा चाइना कहाँदेखि कहाँ पुग्यो, 60 वर्षभन्दा सानो इतिहासमा साउथ अफ्रिका कहाँदेखि कहाँ पुग्यो, मलेसिया त्यस्तै छ, सिङ्गापुर यस्तै छ। हामी पटक पटक नढाँट्यौँ। हामी अनुरोध गर्दछौँ, यदि यो देश बनाउन आउँछु भन्दै गर्दा न्यूनतम तपाईँको आम्दानीको स्रोत, तपाईँसँग कति पैसा छ, राष्ट्र बनाउन आउँदा म 1 रुपियाँ घुस खाँदिनँ, 1 रुपियाँ मैले माइक समाउँदै जाँदा यदि कुनै ठाउँमा गएर मैले प्रतिज्ञा गर्नुपर्छ भने म रेडी छु। रमेश प्रसाईज्यूले भनिसक्नुभयो, हेमराज थापाले भनिसक्नुभयो। अब म सबै अभियन्तासँग रिक्वेस्ट गर्छु, आउनुहोस्, एमसीसीका कुरा पनि गरौँ, लिपुलेखका कुरा पनि गरौँ, तथापि हाम्रो न्यूनतम मूल्य र मान्यता राष्ट्रियताको पक्षमा एकै स्वरमा भनौँ, मसँग यति सम्पत्ति छ, म 1 रुपियाँ पनि करप्सन गर्दिनँ।
व्यक्तित्व चाहिँ आफ्नो चोखो हुनुपर्छ।
हजुर
व्यक्तित्व चोखो नभएको व्यक्तिले राष्ट्रियताको वकालत गर्ने अधिकार हुँदैन। अर्को कुरा, हामी नागरिकहरू पनि ढाँटिनु हुँदैन।
हजुर, ढाँटिनु हुँदैन।
हामी धेरैपल्ट ढाँटिन्छौँ, धेरैपल्ट छलिन्छौँ।
गुड गुड,
जस्तो कि सरिता गिरीले यसपटक नागरिकहरूलाई छल्ने, हाम्रा तराईवासी दाजुभाइलाई छल्ने असाध्यै कुचित प्रयास गरेकी छिन्। उनले कस्तो अभिव्यक्ति दिइन् भने हिन्दी भाषा मधेसीहरूको जिनमा छ भन्ने अभिव्यक्ति दिइन्।
हजुर गुड।
नेपालमा कुन क्षेत्र छ हिन्दी भाषा बोल्ने मलाई बताइदिनुहोस् त। मधेसमा मैथिली बोलिन्छ, मधेसमा अवधि बोलिन्छ, मधेसमा भोजपुरी बोलिन्छ, थारू बोलिन्छ, झाँगड बोलिन्छ, सन्थाल बोलिन्छ, राजवंशी भाषा बोलिन्छ, कोचिला भाषा बोलिन्छ, मेचे भाषा बोलिन्छ, धिमाल भाषा बोलिन्छ।
थारू बोलिन्छ, झाँगर बोलिन्छ,
मधेसमा हिन्दी कहाँ बोलिन्छ? त्यसकारणले हिन्दी भाषाले कहिले पनि तराईको प्रतिनिधित्व गर्दैन। त्यहीँनिर केही व्यक्तिहरू ढाँटिए, उनले ढाँट्ने प्रयास गरिन्। यसरी ढाँटिनु हुँदैन। बरु हाम्रो संसदमा नेपाली सरकारी कामकाजको भाषा हुँदाहुँदै पनि हाम्रो संसदमा लिम्बू भाषा बोल्न पाउनुपर्छ, तामाङ भाषा बोल्न पाउनुपर्छ, गुरुङ भाषा बोल्न पाउनुपर्छ।
गुड।
बरु ट्रान्सलेटर राखौँला न। ती भाषाहरू त हाम्रा नितान्त नेपाली भाषा, हाम्रा राष्ट्रिय सम्पत्ति हुन् नि, होइन?
थारू भाषा बोल्न पाउनुपर्छ, मातृभाषा कुनै पनि बोल्न पाउनुपर्छ।
126वटा मातृभाषाहरू नेपालका कुनै पनि मातृभाषा संसदमा बोल्न पाउनुपर्छ।
हजुर
तर हिन्दी कसैको मातृभाषा होइन नेपालमा, नेपालको भाषा होइन, राष्ट्रियतामाथिको आक्रमण हो।
हजुर।
त्यसकारणले म तराईवासी मेरा दाजुभाइहरूसँग संवाद गर्नका लागि म मैथिली सिक्न तयार छु। म ताप्लेजुङका मेरा लिम्बू साथीहरूसँग संवाद गर्नका लागि म लिम्बू भाषाको ट्रान्सलेटर राख्न तयार छु, सके लिम्बू भाषा सिक्न तयार छु। तामाङ भाषा, गुरुङ भाषा, झाँगड, सन्थाल, राजवंशी भाषा, मेचे, कोचिला र धिमाल भाषा, नेपालका 126 जातिका यी भाषाहरू, नेवारी भाषा लगायतका भाषाहरू नेपालका सम्पत्ति हुन्। बरु यी भाषामा बोलाउन संसदमा, नेवारीमा बोलेको सुन्न पाइयोस् एउटा सांसदले, लिम्बू भाषामा बोलेको सुन्न पाइयोस्, तामाङ भाषामा बोलेको सुन्न पाइयोस्, बरु ट्रान्सलेट गरेर सुन्न सकिन्छ। तर हिन्दी किमार्थ हाम्रो देशको भाषा होइन। चिन्तन भएका अतिवादीहरूले हामीलाई ढाँटिरहेका छन्, हामीलाई भर्याङ बनाएर आफ्नो भोट ब्याङ्क सुरक्षित गरिरहेका छन्। ढाँटिनु हुँदैन।
रमेशजी, मेरा जीवनका उत्कृष्ट इन्टरभ्यू मध्येको एक इन्टरभ्यूको रूपमा यसलाई म परिचित गर्न चाहन्छु, चित्रण गर्न चाहन्छु, किनभने आत्मासँग आत्मा जोडिएको छ। यहाँका शब्दहरू मसँग भन्दै सुन्दै जाँदा मेरा शरीरमा पनि एक किसिमको जुन तरङ्ग फैलायो, यसको लागि धन्यवाद दिँदै अन्त्यमा कुनै कुरा मैले प्रश्न गर्ने क्रममा छुटाइएका, यहाँले भन्न मन लागेका र नेपाली जनतालाई, नेपाली नागरिकलाई सन्देश दिन चाहेका कुनै शब्द छन् भने यहाँहरूले भन्न सक्नुहुनेछ।
म हृदयदेखि नै विश्वभरि रहेका मेरा शुभचिन्तकहरूलाई धन्यवाद दिन चाहन्छु। मेरो अधिवक्ता, मेरो कानुनी सल्लाहकार डाक्टर सुरेन्द्र भण्डारीलाई आफ्नो अनन्य सहयोगका लागि हृदयदेखि नै धन्यवाद। विश्वभरिबाट शुभेच्छा दिनुहुने सबैलाई धन्यवाद। यहाँहरूलाई पनि धन्यवाद, मलाई आफ्ना केही विचारहरू राख्ने अवसर दिनुभयो। एउटै कुरा मलाई भन्न मन लागेको र तपाईँले नसोधेको प्रश्न चाहिँ के थियो भने, अहिले व्यापक रूपमा सडकमा आन्दोलन भइरहेको छ होइन, राष्ट्रको पक्षमा, तर तपाईँ किन त्यो आन्दोलनमा हुनुहुन्न एउटा अभियन्ता भएर पनि भनेर चाहिँ दाइले सोध्नु पर्थ्यो भनेर मैले अपेक्षा गरेको थिएँ।
हजुर हजुर हजुर, भनिदिनुहोस् न।
त्यो चाहिँ के हो भने, एउटा घर कसैले सरसफाइ गर्न खोज्दैछ भने, यो आन्दोलनको उद्देश्य त सरसफाइ हो, घर सरसफाइ गर्न खोज्दैछ भने सरसफाइ गर्नेको आत्मा पवित्र हो, सरसफाइ गर्नेको आत्मा निर्दोष हो, उसको आस्था निर्दोष हो, इनोसेन्ट हो।
हजुर।
सरसफाइ गर्नु त उत्तम कुरा हो, तर घरको सरसफाइ कुन बेला गर्ने? घरमा आधी हुरी सुनामी आइरहेको बेला घरको झ्याल सफा गर्न थाल्ने कि झ्याल बन्द गरेर सुरक्षित हुने? दुर्घटना हुन सक्छ नि झ्याल बन्द गरिएन भने आधी हुरी आएको बेला। त्यसकारण यो बेला हाम्रो राष्ट्रियतामा सङ्कट आएको बेला हो। यो बेला हाम्रो देशको अस्तित्व जोगाउन सबै एकताबद्ध हुनुपर्ने समय हो। एकातिर कोरोनाको कहर, अर्कोतिर राष्ट्रियतामाथि सङ्कटको यो समय हो। हाम्रा आन्तरिक विवादहरू, आन्तरिक समस्याहरू, आन्तरिक विरोधहरू सुल्झाउला, तिनको हिसाब किताब गरौँला, तर यो सही समय होइन कि? यो मेरो व्यक्तिगत विचार मात्र हो।
रमेशजीसँग मैले कार्यक्रम सकिसकेको थिएँ। एउटा पत्रकारको रूपमा, एउटा मिडियाकर्मीको रूपमा मेरो प्रश्न सोध्ने मात्रै हुन्छ, तर एउटा नागरिकको रूपमा म यहाँको भनाइसँग विमति जनाउने हुन्छ।
हजुर
विमतिलाई राख्दै म नागरिकको रूपमा एउटा प्रश्न गर्न चाहेँ।
भन्नुहोस्।
आज यदि लिपुलेख र कालापानीका लागि यी अभियन्ताहरू जेल नपसेका भए सम्भवतः नयाँ नक्सा आउने थिएन।
होइन,
एमसिसीको विरोधमा चर्को आवाज नउठेको भए भनिदिनुहोस्।
मैले यस्तो दाइले गलत व्याख्या गरिदिनु भयो, दाइले गलत व्याख्या गरिदिनु भयो। मैले नागरिक अभियन्ताहरूले, सामाजिक अभियन्ताहरूले उठाइरहेको आवाजलाई उच्च सम्मान गरिरहेको छु।
हजुर
मैले त्यसमा विमति जनाइरहेको छैन, मैले प्रदर्शनहरूमा विमति जनाइरहेको छैन।
हजुर
मैले अघि पनि भने नि, घर सरसफाइ गर्ने मान्छेको आत्मा पवित्र हो, तर आधी हुरी चलिरहेको बेलामा पहिला घर बचाउने हो।
हजुर हजुर
जस्तो अस्ति प्रदर्शनहरू भए, मैले आफ्नो भिडियोमा पनि भनेको छु, भोलि चाहिँ हाम्रो ऐतिहासिक नक्सा पारित हुँदैछ देशमा, आज चाहिँ सडकमा प्रदर्शनहरू हुँदैछन्।
हजुर हजुर।
भारतीय मिडियाहरूले समाचारमा के लेखे भने नेपालीहरू आफैले पो त्यो नक्साको विरोध गरिरहेका छन्, सरकार विरुद्ध प्रदर्शन गरिरहेका छन्। त्यसकारण फाइदा कसलाई भयो? मेरो उच्च सम्मान छ अभियन्ताहरूप्रति, तर राइट टाइम राइट प्लेस जुन उहाँहरूले भन्नुहुन्छ त्यो हुनुपर्छ।
धन्यवाद रमेशजी, धेरै कुराहरू यो सम्भवतः हाम्रो पहिलो इन्टरभ्यू हो र आगामी दिनमा पनि यहाँसँग हाम्रा क्यामेरामा कैद गरेर त्यहाँका जुन लोकप्रिय विचारहरू, विशेष त जुन मातृभूमि राष्ट्रप्रति जुन एउटा ओतप्रोत सहितको विचारहरू पटक पटक लिने र आगामीमा पनि यसरी नै हामी कुराकानी गर्छौँ भन्दै यहाँको समय हामीलाई दिएकोमा धन्यवाद व्यक्त गर्दछु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई यति समयसम्म हेरिरहनुहुने सम्पूर्ण विश्वभरि रहेका शुभेच्छुकहरूलाई धन्यवाद। र म यति मात्र भन्न चाहन्छु, मैले जहाँसम्म मैले चिनेसम्म अर्जुन शिवाकोटी दाई र यहाँ आउनुभएका साथीहरू, युट्युबर र युट्युबे भन्ने दुईटा शब्दहरू छन्। युट्युबर भनेको चाहिँ गरिमामय पेसा हो, पवित्र पेसा हो, तर युट्युबे भनेको चाहिँ चटके पेसा हो।
हजुर हजुर।
फेरि यहाँहरू युट्युबर हुनुहुन्छ, युट्युबे हुनुहुन्न। त्यसकारण यी मेरा चाहिँ अभिव्यक्तिहरूलाई जस्ताको तस्तै काटछाँट नगरी सही इन्टरप्रिटेसन गरेर राखिदिनु हुनेछ। हजुर,
एउटा प्रश्न मेरो मनमा आयो, यहाँले सरिता गिरीको बारेमा अथवा उजुरी दिन्छु रिट हाल्छु भनेर धेरै अगाडि भन्नुभयो, तर यहाँ पछाडि यहाँले भनिसकेपछि केही साथीहरू आउनुहुन्छ, जस्तो अधिवक्ता सन्तोष भण्डारी, मङ्गल थापा, ज्ञानेन्द्र साई अहिले यहाँ पनि हुनुहुन्छ।
हो, हजुर हजुर हजुर।
मतलब चार पाँचजनाले सरिता गिरी उप एकैचोटि रिट हाल्दै हुनुहुन्छ, यसलाई यहाँले कसरी लिनुहुन्छ?
मैले अघि पनि भने व्यक्ति केही होइन, त्यसकारण पात्रहरूलाई नजोडौँ। मेरो कुनै पनि अभियानसँग, कुनै पनि व्यक्तिसँग कुनै पनि प्रकारको सम्बन्ध छैन। म पूर्ण रूपमा स्वतन्त्र छु र आफ्नो विवेकले, आफ्नो ब्रह्मले देखेको सत्य अनुसार काम गर्छु। मैले सरिता गिरीले ती अभिव्यक्ति दिने बित्तिकै, ऋषि धमलाको कार्यक्रममा अन्तर्वार्ता सार्वजनिक हुने बित्तिकै आफ्नो सामाजिक सञ्जाल मार्फत मेरा शुभचिन्तकहरू साक्षी हुनुहुन्छ, उहाँ विरुद्ध जाहेरी दिने घोषणा गरेको थिएँ।
मङ्गल थापाले सबै डकुमेन्ट लिएर जानुहुन्छ, तर प्रहरी टेकु प्रहरीले पर्दैन। सीके राउतका कतिवटा फाइल यहीँ छन्, हाम्रै मिडियामा भन्नुभइरहेछ तपाईँको काम छैन, तपाईँले नगर्नु भन्नुभयो। यहाँलाई चाहिँ यस्तो किसिमको भनाइ आयो कि आएन?
मलाई कस कसले जाहेरी दिए भन्ने कुरा थाहा छैन दाइ, र मैले त्यसमा चासो पनि राखेको छैन।
होइन, प्रहरीले। हजुर,
यद्यपि सत्कर्मको समर्थन त सबैले गर्नुपर्छ, उहाँहरूले दिएर झन् बढी थपिए, झन् दबावको सृजना भयो, त्यसमा म समर्थन नै गर्छु।
अनि मेरो प्रश्न के थियो भने, हजुर हजुर,
प्रहरीले चाहिँ प्रहरीले मेरो जाहेरी असाध्यै सकारात्मक रूपमा ग्रहण गरेको छ। टेकु प्रहरीले कानुनी रूपमा सरिता गिरीलाई सशक्त कारबाही हुन्छ, हाम्रो तर्फबाट अनुसन्धानमा कुनै कमी हुँदैन भनेर वचन दिएको छ।
कुनै शब्द एउटा त्यस्तो जुन बोल्दा बोल्दै छुटेको शब्द थियो तपाईँसँग?
एउटा कुरा चाहिँ मैले भन्न छुटाएँ, यो काठमाडौँमा लकडाउनको कारणले असाध्यै धेरै आर्थिक समस्याबाट म पिरोलिरहेको छु। यसको अर्थ फेरि मैले आर्थिक सहयोग मागेको होइन, मेरो स्वभाव हो, म जीवनभर बाँचुन्जेल सम्भव भएसम्म कसैको केही पनि सित्तैमा लिन्न। तर यसपटक चाहिँ यदि काठमाडौँवासी मेरा शुभेच्छुक कोही हुनुहुन्छ भने यो काठमाडौँबाट पूर्व फर्किन असाध्यै अप्ठ्यारो रहेछ, गाडी भाडा 20 देखि 25 हजारसम्म लिँदो रहेछ, त्यत्रो त्यो मेरो क्षमताले मेरो गच्छेले भ्याउँदैन। त्यसकारण यदि कसैसँग सवारी साधन छ भने र पूर्व जाने उपयोगिता कसैसँग छ भनेदेखि त्यो सवारी साधन हामीलाई उपलब्ध गराइदिनु भयो भने न्यूनतम सुलभ मूल्यमा तेलसम्म हाल्ने गरी म सम्पूर्ण काठमाडौँवासी मेरा शुभेच्छुकहरू समक्ष अपिल गर्न चाहन्छु।
धन्यवाद सर।